दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। पार्टी बैठकमा पोखरेल लक्षित ओलीको कडा टिप्पणी के भने त दर्शकबिन, यसमा जानकारी दिनेछौ। एमाले केन्द्रीय कमिटी बैठक सुरु, के के छलफल हुँदैछ त यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। काङ्ग्रेस नेता आमोद प्रसाद उपाध्यक्षको निधन, एमाले नेतृत्व चयनको रस्साकसी बन्द सत्रमा के हुँदैछ त? ईश्वर पोखरेल माथि ओलीको कट्याक्ष, गभर्नरलाई बर्खास्तीको माग गर्दै जेनजी युनाइटेडले अर्थमन्त्रीलाई यस्तो ज्ञानपत्र बुझाएको छ। दर्शकबिन, केपी शर्मा ओली र महेश बस्नेत र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तिनैजनालाई समातेर अनुसन्धान गर्ने बताएको थियो। दर्शकबिन, जेनजीले पनि यस्तो माग गरेका थिए। दर्शकबिन, यसमा विशेष खबर दिनेछौ। रवि लामिछानेबारे के कस्तो समाचार आइरहेको छ, यति बेला कहाँ रहेका छन्, दर्शकबिन अदालतले कस्तो फैसला गर्ला त, यस विषयमा जानकारी दिनेछौ। यिनी यस्तै सही महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बसिरहेको छ। जारी बैठकमा पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईले दशौं महाधिवेशनको विद्वानलाई नै कायम गरेर अगाडि बढ्न विद्वान संशोधनको प्रस्ताव पेश गरेका छन्। दर्शकबिन, प्रस्तावमाथि छलफल भइरहेको छ। केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेताहरू विपक्षीको एजेन्डा बोकेर हिँडेको आरोप लगाएका छन्। विपक्षीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही गर्नुपर्छ नभनी पनि आफ्नै पार्टीका नेताहरू अरूको एजेन्डा बोकेर हिँडेको अध्यक्ष ओलीको भनाइरहेको छ। विपक्षीले त तत्कालीन प्रधानमन्त्रीलाई कारबाही गर्नुपर्छ भनेका छैनन्, हामी अरूको एजेन्डा बोकेर हिँडेका छौँ आलोचनाको नाममा उनले भने। उनको यो अभिव्यक्ति ईश्वर पोखरेल लक्षित रहेको छ। तत्कालीन प्रधानमन्त्री ओलीलाई जाँचबुझ आयोगले बयान लिन बोलाउँदा नआएपछि पोखरेलले ओली बयान दिन जानुपर्ने बताएका थिए। शनिबारदेखि एमालेको जारी 11औं महाधिवेशनमा अध्यक्ष पदमा पोखरेलले उम्मेदवारी दिने तयारी गरेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सुरु भएको छ। 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि भृकुटी मण्डपमा बैठक सुरु भएको छ। बैठकमा पार्टीको विद्वान संशोधन, समसामयिक राजनीतिक परिस्थिति तथा बन्द सत्रका कार्यक्रमहरूबारे महत्त्वपूर्ण छलफल हुने नेता महेश बस्नेतले जानकारी दिँदै आइरहेका छन्। यो बैठक कार्यकालको अन्तिम बैठक रहेको छ। भक्तपुरको सल्लाघारीमा उद्घाटन गरिएको महाधिवेशनको बन्द सत्र भृकुटी मण्डपमा हुँदैछ। बिहानै सुरु गर्ने तयारी गरिएको बन्द सत्र भने दिउँसो 1 बजेका लागि सारिएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी युनाइटेडले गभर्नर डाक्टर विश्वनाथ पौडेललाई बर्खास्त गर्नुपर्ने माग गर्दै अर्थमन्त्री रामेश्वर खनाललाई ज्ञानपत्र बुझाएको छ। दर्शकबिन, आइतबार बिहान अर्थ मन्त्रालयमा जेनजी युनाइटेडका संयोजक जनक परियारले ज्ञानपत्र बुझाएका छन्। ज्ञानपत्रमा नेपाल राष्ट्र बैङ्क ऐनलाई लत्याउँदै तत्कालीन सरकारले पौडेललाई स्वार्थ समूहको डिजाइनमा गभर्नर नियुक्त गरेको दावी गरिएको छ। त्यस्तै सरकारले गठन गरेको सिफारिस समितिले अख्तियारको दुरुपयोग गर्दै पौडेललाई सिफारिस गरेको भन्दै बताउँदै संयोजक परियारले पौडेललाई हटाएर ऐन अनुसार नयाँ गभर्नर नियुक्त गर्न अर्थमन्त्रीसँग माग समेत गरेको छ। सरकारले 2058 प्रथम संशोधन 2063 को दफा 15 को उपदफा 2 को क, ख र ग बमोजिम नेपाल सरकारबाट गठित सिफारिस समितिले उपदफा 3 बमोजिम गभर्नर नियुक्तको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका प्रतिष्ठान व्यक्तिहरू तथा डेपुटी गभर्नरहरूमध्ये 3 जनाको नामले नेपाल सरकार मन्त्री परिषद सिफारिस गर्ने भनिएको छ। तर उक्त व्यवस्थापनको विरुद्ध डाक्टर विश्वनाथ पौडेललाई सिफारिस गरियो ज्ञानपत्रमा उल्लेख रहेको छ। त्यसैगरी पौडेलले कम्प्युटर इन्जिनियरिङमा स्नातक एग्रिकल्चरमा गरेको र अनुभवको हिसाबले पनि पौडेलको नियुक्ति राष्ट्र बैङ्क ऐनको विरुद्ध भएको परियारले बताएका छन्।
नेपाल राष्ट्र बैंक ऐन 2058 प्रथम संशोधन 2063 को दफा 20 को गमा आर्थिक मौद्रिक बैंकिङ वित्तीय वाणिज्य व्यवस्थापन जनप्रशासन तथ्याङ्क शास्त्र गणित वा वाणिज्य कानुन विषयमा स्नातक उपाधि हासिल गरी सोही क्षेत्रमा कार्य अनुभव हासिल गरेको नेपाल सरकार वा बैंकको विशिष्ट श्रेणीको पद वा विश्वविद्यालयको प्रधानाध्यापक वा क श्रेणीको वाणिज्य बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुख वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कार्यकारी तहको पद वा सो सरहको पद वा मर्यादित क्रमको हिसाबले सो पदभन्दा उच्च पदमा कार्य गरेको कार्य अनुभव सम्झनुपर्छ भन्ने उल्लेख रहेको ज्ञानपत्रमा उल्लेख रहेको छ। गभर्नर नियुक्तका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सर्वोच्च अदालतमा समेत उजुरी परेकाले पौडेललाई गभर्नर बनाइराख्दा नागरिक सरकारमाथि नै नैतिक प्रश्न उठाउन थालेको परियारले दावी गरेका छन्। प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक गभर्नर नियुक्त गर्न गठित सिफारिस समिति र समितिका सदस्यलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा मिति 2082 2 महिना 13 मा 2081 धाई 1324 नम्बरको रिट दर्ता भएको जनाएका छन्। सर्वोच्च अदालतमा मुद्दा परेको व्यक्तिलाई गभर्नर बनाइराख्दा नागरिक सरकारमाथि नै नैतिक प्रश्न उठ्छ ज्ञानपत्रमा उल्लेख रहेको छ। त्यसैगरी संयोजक परियारले अर्थ मन्त्रालयमा बिचौलियाको चलखेल रोक्नुपर्ने, बैंक तथा वित्तीय संस्थाहरूको मनपरीलाई नियन्त्रण गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थाहरूले अनाधिकृत रूपमा लिएको ब्याज ऋणलाई फिर्ता गराउनु पर्ने, नेपाल राष्ट्र बैंकका गभर्नरलाई बर्खास्त गर्नुपर्ने, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागलाई जिम्मेवारी बनाउनु पर्ने, वैदेशिक ऋणको दुरुपयोग रोक्नु लगायतका मागबारे अर्थमन्त्रीको ध्यानाकर्षण गराएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। नेकपा एमालेको शनिबारदेखि सुरु भएको महाधिवेशन अन्तर्गत आइतबारदेखि भृकुटी मण्डपमा बन्द सत्रको कार्यक्रम दर्शकबिन रहेको छ। उक्त बन्द सत्र अघि भृकुटी मण्डपमै केन्द्रीय समिति बैठक बसेको छ। नयाँ नेतृत्व चयन हुने महाधिवेशनमा अध्यक्ष केपी ओली दोहोरिने दाउमा छन् भने उनलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले टक्कर दिँदै आइरहेको जनाएका छन्। दर्शकबिन बिहानैदेखि प्रतिनिधिहरूको छलफल बढेको छ भने हाल वरिपरि उत्साह र व्यवस्था छाइरहेको छ। महाधिवेशनमा देशभरबाट निर्वाचित र मनोनित गरी कुल 2262 जना प्रतिनिधि सहभागी रहेका छन्। बिहान 9 बजेदेखि केन्द्रीय कमिटिको अन्तिम बैठक सकिएपछि बन्द सत्र दिउँसो 12:30 बजे सुरु हुने तयारी रहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। यसपछि समूह छलफल र नयाँ नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्ने जनाएका छन्। महाधिवेशन सोमबार समापन हुने गरी नयाँ केन्द्रीय कमिटी र पदाधिकारी चयन गर्ने योजना रहेको जानकारी दिँदै आइरहेका छन्। महाधिवेशनको बन्द सत्र हुने स्थान जारी केन्द्रीय समिति बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र पदाधिकारीको संख्या बढाउने रणनीति अगाडि सारेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष अर्कराज राईले अबको निर्वाचनपछि नेपालमा किसान गोठाला र खेतलाको सरकार बन्ने दावी गरेका छन्। गिरे जिल्ला खोटाङको दिक्तेल बजारमा आज आयोजना गरिएको आम सभालाई सम्बोधन गर्दै उनले श्रम सांस्कृतिक पार्टीप्रति जनताको पूर्ण समर्थन रहेकाले त्यो सरकारको नेतृत्व आफूले गर्ने जिकिर गरेका छन्। धरान उपमहानगरपालिका नगर प्रमुख समेत रहेका अध्यक्ष साम्पाङले स्पष्ट दृष्टिकोण भएका नेताहरूबाट मात्र देश विकास हुने भन्दै आफूहरू देश विकासका खाकासहित अगाडि बढेको बताएका छन्। नेताहरूले पटक पटक एउटै समस्याको समाधान गर्छु भनेर भोट मागेको देखिन्छ, तर समस्या समाधान हुँदैन। एउटै योजनामा पटक पटक बजेट हालेर पनि योजना बन्दैन। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सक्षम नेतालाई भोट गर्न आवश्यक रहेको उनले जनाएका छन्। पार्टी अध्यक्ष साम्पाङले अब कुरा भन्दा श्रम गर्नेलाई अवसर दिनुपर्ने र त्यसका लागि एकताबद्ध हुनुपर्ने आवश्यक रहेको जनाएका छन्। कार्यक्रममा तत्कालीन जिल्ला विकास समिति खोटाङका पूर्व उपसभापति सीताराम राई, पहिचानवादी नेता मोहन गुरुङ लगायत विभिन्न पार्टी परित्याग श्रम सांस्कृतिक पार्टीमा प्रवेश गरेका थिए। कार्यक्रममा पार्टीको खोटाङमा प्रताप राईको अध्यक्षमा 53 सदस्यीय जिल्ला कार्य समिति गठन गरिएको जानकारी दिँदै आइरहेका थिए। समितिको उपाध्यक्षमा उमा चामलिङ, सङ्गीता किराँती र राजेन्द्र राई, सचिवमा धनीराम नङचुङ, सहसचिवमा भविराज राई र मिलन खड्का, कोषाध्यक्षमा कौशिला राई, सहकोषाध्यक्षमा सुभाष राई र प्रवक्ता राजन राई रहेको जनाएका छन्। नेताहरूले पटक पटक एउटै समस्याको समाधान गर्छु भनेर भोट मागेको देखिन्छ, तर समस्या समाधान हुँदैन। एउटै योजनामा पटक पटक बजेट हालेर पनि योजना बन्दैन। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सक्षम नेतालाई भोट गर्न आवश्यक रहेको उनले जनाएका छन्। पार्टी अध्यक्ष चाम्पाङले अब कुराभन्दा श्रम गर्नेलाई अवसर दिनुपर्ने पनि जनाएका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन।